तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईले यति बेला Music Express Nepal YouTube channel हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो बसाइमा म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलले रुकुम पूर्वको एउटा दुर्गम गाउँमा एक दम्पतिले तामाको भाँडा बनाएरै जीविकोपार्जन गरेको एक उदाहरणीय भिडियो सार्वजनिक गर्न गइराखेको छ। अब लागौँ दम्पति परिवारको यो उदाहरणीय कामको प्रशंसातिर। रुकुम पूर्व नेपालकै कान्छो जिल्ला हो। तीन स्थानीय तह सिस्ने, भूमे र पुथा उत्तरगङ्गा गाउँपालिका मिलेर बनेको रुकुम पूर्व भौगोलिक हिसाबले समेत विकट जिल्ला हो। बिस्तारै सडक सञ्जालले जोडिँदै गरेको यस जिल्लाको अस्थायी सदरमुकाम रुकुमकोट हो। यही रुकुमकोटबाट सिस्ने गाउँपालिका 2 नायगाड पुग्न करिब 4 घण्टा लाग्दछ। तल सानीभेरी नदी, माथि ठुला ठुला पहाड र नदी किनार छेउमै चिटिक्क परेको समथर बस्ती नायगाडमा विगत 17 वर्षदेखि पञ्चराम टमाटा दम्पतिको जीवन बितिरहेको छ। सल्यानको शारदा नगरपालिका स्थायी घर भएका टमाटा दम्पतिले यहाँको गाउँघरका पुराना तामाका भाँडा सङ्कलन गर्ने र त्यसबाट नयाँ तामाका भाँडा बनाएर मनग्य आम्दानी गर्दै आइरहेका छन्। गाउँमा वर्षेनी तामाबाट बनेको भाँडाको माग बढ्दै गएपछि व्यावसायिक रूपमै तामाको भाँडा बनाउने पेसा अँगाल्नु परेको पञ्चराम टमाटाको भनाइ छ। प्रयोगविहीन अवस्थामा रहेका गाउँघरका पुराना तामाको भाँडा प्रति किलो 1100 का दरले सङ्कलन गर्ने र त्यसबाट नयाँ भाँडा बनाई प्रति किलो 1700 मा बिक्री हुने गरेको उहाँको भनाइ छ। टमाटा दम्पतिले पुराना तामाको भाँडा सङ्कलन र मर्मत खर्च कटाएर समेत बिक्री भएको तामाको भाँडाबाट वार्षिक 5 लाखसम्म आम्दानी हुने गरेको बताउँछन्।
मेरो पञ्चराम टमाटा।
अनि कति नम्बर वडा सिस्ने गाउँपालिका?
सिस्ने होइन, मेरो शारदा नगरपालिका सल्यान हो।
कता घर? ए सल्यानको हो। अनि यहाँ कहिलेदेखि यो व्यवसाय सुरु गर्नुभयो?
यो गरेको अहिले भयो हजुरको 16-17 वर्ष।
16-17 वर्ष।
यही ठाउँमा गर्नुहुन्छ?
यही ठाउँमा।
यो तामा कति हालेर कसरी ल्याउनुहुन्छ यहाँ कच्चो त्यो काँचोलाई?
पातोलाई हजुरको प्रति किलो 1150, 1160मा हालिदिन्छ।
अनि बिक्री कसरी गर्नुहुन्छ?
बिक्री यहाँ अब
किलोको
1600, 1700, 1500 हेरेर।
अनि यसको चाहिँ तपाईँले वार्षिक आम्दानी कति हुन्छ सालाखाला यो सबै यो तामा चाहिँ
कमाउनुहुन्छ?
सालमा त्यो एक सालमा चाहिँ त्यही हो, यो तामा सामाको यताउता खाया पिएर त्यही हो 3-4 लाख रुपियाँ त्यो हुन्छ एक वर्षमा।
यो खर्च ल्याउनु पऱ्यो, ढुवानी बोकाउनु पऱ्यो,
ढुवानी सुवानी खर्च सब तिरेर यताउता गरेर त्यो 4 लाख 5 लाख बच्छ।
अनि सहज रूपमा बिक्री भइरहेको छ तामा के के समस्या छैन बजारको?
अहिलेसम्म भइरहेछ, छैन।
भनेपछि त यहाँ तपाईँले यो मर्मत बनाएको तामा कहाँ कहाँ जान्छ? यहीँ आसपासमै हो कि
यो नाखा, राङ्सी, हजुरको सिस्ने, चार गाउँ अनि खराङ, पाङा पोखरा, यता यो दादिङ, यता लैपा, हजुरको यो खाराबङ वहाँसम्मबाट आउँछ।
पाङा पोखरा, राङ्सी गाविस,
राङ्सी कोल यहाँबाट आउँछ।
पुग्दैन।
जिल्ला बाहिर जान्न? जिल्ला बाहिरका कोही आउँछन् आउँदैन?
जिल्ला बाहिर त पहिला पहिला अहिले डोल्पातिर जान्थ्यो, आजभोलि त्यस्तो गएको छ।
अनि यो तपाईँले खरिद गर्दाखेरि आफै गाउँतिर घुम्नुहुन्छ कि के छ?
हजुर, गाउँतिर घुम्ने होइन, म यहीँ आउनु,
यहीँ आउँछु।
पुरानो तामा ल्याएर यहीँ आउँछन्?
लिन पनि यहीँ आउँछन्, अनि बनाउनु पर्ने छ भने नि यहीँ आउँछन्।
कति वर्ष हुनुभयो हजुर?
म अहिले 52 वर्ष।
52 वर्ष।
अनि कति परिवारको सङ्ख्या कति छ तपाईँको परिवारसँग? यसबाट चाहिँ परिवार पाल्न धान्न सजिलो छ के छ?
परिवार पाल्नलाई ठिक ठिकै छ, राम्रै छ।
गाउँबाट सङ्कलन गरिएका पुराना तामालाई मर्मत गरेर गाग्री, ताउला, हुन्ना, लोटा लगायत नयाँ तामाको भाँडा बनाएर टमाटा दम्पतिले बिक्री गर्दै आइरहेका छन्। मासिक 25 किलोसम्म तामाबाटै बनाइएका भाँडा गाउँमै सहज रूपमा बिक्री हुने गरेको र केही तामाका भाँडा रुकुम पश्चिम, सल्यान, डोल्पा लगायत जिल्लामा बिक्री हुने गरेको पञ्चरामले बताउनुभयो। 70 वर्षदेखि तामाको भाँडा बनाउने पेसाले घर व्यवहार सञ्चालनका लागि समेत सजिलो भएको पञ्चरामकी धर्मपत्नी केवली टमाटाको भनाइ छ।
पङ्खा चलाउने अनि भाँडा सफाइ गर्ने, बुढालाई खाना पकाउने, त्यही हो मेरो काम।
कस्तो छ आम्दानी तपाईँ कस्तो देख्नु भएको छ त?
ठिकै छ, विदेश जानुभन्दा अचेल तराताका सकिए बेला यो पेसो गर्ने ठिकै छ।
पेसाबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तोष छ।
एकैछिन म उहाँलाई त्यही अघि उहाँ
एकछिन दुःख, अब काम गर्ने बेला दुःख भए पनि सन्तोषै छ।
त्यही भन्छ है, विदेश जानुहुँदै भन्छ है। तपाईँ अघि त विदेश जानुभन्दा यहीँ भन्नुहुन्थ्यो नि, त्यो फेरि दोहोऱ्याउनु त।
नै बाहिर अर्का जिल्लामा जानुभन्दा त यहीँ राम्रो छ, आफ्ना देशमा जन्म ठाउँमा अनि नजिकै छ, आफ्नो जन परिवार भेट हुने, थोराथिनी खाना लाउनलाई हामी दरिद्र दुखीलाई खाना लाउन पुगे त भयो क्या र, अरू के चाहिने र।
मासिक 250 रुपैयाँ भाडा तिर्ने गरी नयाँघाटमा रहेको एउटा घर नै भाडामा लिएर टमाटा दम्पतिले पुराना तामाबाट नयाँ तामाका भाँडा बनाउँदा यहाँका स्थानीयलाई पनि सजिलो भएको छ। स्थानीय गणेश खड्काका अनुसार आवश्यक पर्ने तामाका भाँडा खरिदका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ। विशेष गरेर तामाको भाँडा बिहे, भोज, पूजापाठ र घरायसी प्रयोजनका लागि महत्त्वपूर्ण मानिन्छ। हवस् त दर्शकवृन्द, आजको यो बसाइमा हामीले एक दम्पतिले तामाको भाँडा बनाएरै जीविकोपार्जन गर्दै आइरहेको विषयवस्तुको उठान गर्यौँ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र सँगसँगै च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हवस् त, नमस्ते।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।